चेन्ज हुने नयाँ नियमहरू लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। र नयाँ नियममा के के राखेको छ भन्दाखेरि मैले पहिलो नम्बरमा स्यालेरी राखेको छु, त्यहाँबाट दोस्रोमा वर्क पर्मिट, तेस्रोमा रिलिज र त्यसपछि चौथोमा चाहिँ विदेशी कामदारहरूको कोटा चाहिँ कति तोकेको छ भन्ने त्यसको एक एक गरेर तपाईँहरूलाई बताउने कोसिस गर्नेछु। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू युरोपको जुनसुकै देशमा हुनुहुन्छ भने तपाईँहरू पैसा कसरी पठाउनु भन्ने टेन्सन हुन्छ भने अझै ट्यापलेस फोन डाउनलोड गरेँ यो मैले राखेको मेरो पर्को कोड युज गरेर पैसा नेपाली सिधैमा पठाउनुका साथै तपाईँहरू 10 युरो बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my new video. र आयो तपाईँहरू सबै सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु। सो आज पनि म तपाईँहरूको सामु रोमानियाको बारेमा back to back new update लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। र आज चाहिँ मैले तपाईँहरूलाई 2026मा हुने नयाँ नियमहरू चेन्ज के के हुँदैछ त, के कस्तो हुँदैछ, अब कुन नियम चेन्ज हुन्छ, कुन नियम यथावत नै हुन्छ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी दिन आउँदैछु। सो भिडियो स्किप नगरी पुरा हेरिदिनु होला। सो धेरै कुरा नगरी लागौँ आजको भिडियोको टपिकतर्फ। र भिडियोको टपिकमा लाग्नुभन्दा अगाडि तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ, तपाईँहरू रोमानियाको बारेमा यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ गइदिनु होला, ताकि तपाईँहरूले मैले अब दिन बाँकी अपडेटहरू चाहिँ तपाईँहरूको लागि नछुटोस् भन्न चाहन्छु। आज चाहिँ मैले 2026मा रोमानिया हुने चेन्ज हुने नयाँ नियमहरू लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। र नयाँ नियममा के के राखेको छ भन्दाखेरि मैले पहिलो नम्बरमा स्यालेरी राखेको छु, त्यहाँबाट दोस्रोमा वर्क पर्मिट, तेस्रोमा रिलिज र त्यसपछि चौथोमा चाहिँ तपाईँहरूको विदेशी कामदारहरूको कोटा चाहिँ कति तोकेको छ भन्ने त्यसको बारेमा म विस्तृत रूपमा सबै एक एक गरेर तपाईँहरूलाई बताउने कोसिस गर्नेछु। र स्यालेरीको कुरा गर्दा चाहिँ मैले यस भिडियोभन्दा नि अगाडि एउटा स्यालेरी 2026मा हुने स्यालेरी इन्क्रिजको बारेमा नयाँ भिडियो बनाइसकेको छु, त्यसमा पनि गएर बुझ्नु होला पुरै भने मैले यसमा चाहिँ छोटकरीमा भन्नेछु। र हाम्रो अब 2025को कुरा गर्दा चाहिँ अहिले हालको कुरा गर्दा चाहिँ तपाईँको 2025मा चाहिँ 4050 स्यालेरी रहेको छ भने र अब 2026मा चाहिँ कति तोक्ने निर्णय गरेको छ त सरकारले भन्ने 2026मा चाहिँ अब 4050बाट बढाएर चाहिँ 5712 रुपियाँ बनाउने सरकारले निर्णय गरेको छ। अब यो चाहिँ अपेक्षा गरेको अब स्यालेरी हो। अब यो स्यालेरीको वृद्धिको विषयमा चाहिँ अन्य केही सरकारी निकायहरूले चाहिँ विरोध गरिरहेको छ। र सो दोस्रो अब सेकेन्ड टपिकतिर लागौँ। सो सेकेन्ड टपिकको कुरा गर्दा चाहिँ मैले वर्क पर्मिटलाई राखेको छु सेकेन्ड टपिकमा चाहिँ। र सेकेन्ड टपिकमा वर्क पर्मिटमा एकदम एकदम तपाईँहरूले खोजेको रोजेको एकदम चाहेको कुरो चाहिँ वर्क पर्मिट नै हो। वर्क पर्मिटको अब हल्ला त पहिलेदेखि आएको छ, अब के के चेन्ज हुन्छ, अब के के हुँदैछ, के के अब हुन बाँकी छ। अब हामीले अब 2025सम्म भनौँ न, 2025सम्म चाहिँ भन्नुपर्दाखेरि चाहिँ अहिले अब तपाईँले यदि कम्पनी चेन्ज गर्नुभयो भने वर्क पर्मिट चाहिँ तपाईँले निकाल्नै पर्छ। र यस नियमलाई चाहिँ चेन्ज गरेर चाहिँ यो नियमको नाम चाहिँ सिङ्गल पर्मिट डिरेक्टिभ 2024 नियम चाहिँ अब लागू हुँदैछ। सो 2026 अब जनवरीबाट त हुँदैन नि, जनवरीबाट नहुँदैन, 2026 मेबाट चाहिँ यो नियम लागू गर्ने निर्णय गरेको छ। त्यसमा अब पुरा पुरा नियम त लागू भएको छैन होइन, त्यसको निर्णय चाहिँ अब सुनाइसकेको छ। अब 2026 अब मेबाट सुरु हुने भनेर सुनाइसकेको छ। त्यसमा चाहिँ ढुक्क हुनु होला। यो नियम लागू भइसक्यो हामी फरेनर वर्करहरू चाहिँ इलिगल हुने चान्स चाहिँ अलिक कमै हुन्छ। अब धेरै जसो अब हामी इलिगल हुने भनेको अब तपाईँहरूको अब कम्पनी चेन्ज गर्दाखेरि अर्को कम्पनीमा जाँदाखेरि अब कसैको वर्क पर्मिट ननिस्किने, कसैको के डकुमेन्ट के भएर अब इमिग्रेसनले अब सबमिट नगर्ने, त्यस्तो भएको कारणले अब धेरै हामी फरेनर वर्करहरू चाहिँ इलिगल हुने क्रम बढ्दथ्यो। अब त्यसले गर्दा नि अब यो इलिगल हुने क्रम चाहिँ एकदम एकदम घट्छ भन्ने मैले विश्वास गरेको छु। यस वर्क पर्मिटको नयाँ नियमको बारेमा चाहिँ मैले फुल भिडियो अर्को भिडियो बनाएको छु, त्यसमा मेरो युट्युब च्यानलमा भिजिट गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ पुरा विस्तृत रूपमा मैले तपाईँहरूलाई जानकारी दिएको छु भने सर्टकट रूपमा मात्रै तपाईँहरूलाई जानकारी दिएको छु। र फेरि पनि महत्त्वपूर्ण टपिक प्रवेश गर्दैछु म। र महत्त्वपूर्ण टपिक के हो भन्दाखेरि रिलिज। तपाईँहरूको रिलिज चाहिँ एकदम महत्त्वपूर्ण छ यहाँ काम चेन्ज गर्दाखेरि अहिलेको हालमा चाहिँ। रिलिजको लागि पनि पहिलेदेखि हल्ला दुई तिन वर्ष अगाडिदेखि नै अब रिलिज अब नचाहिने, अर्को कम्पनी चेन्ज गर्दा रिलिज नचाहिने, अब रिलिज नभए अब अर्को कम्पनीमा चाहिँ सिधै प्रवेश गर्न पाउने भन्ने धेरै हल्लाहरू फिँजेको छ। धेरै हल्लाहरू फिँजे पनि हालसम्म चाहिँ कुनै नियम लागू भएको छैन रिलिजको बारेमा। रिलिज चाहिने नै भएको छ, तर तपाईँहरू एउटा कम्पनीदेखि अर्को कम्पनी चेन्ज गर्नको लागि रिलिज चाहिने नै भएको छ। त्यस कारणले गर्दा तपाईँहरू त्यो रिलिजको बारेमा नि यहाँ के नियम आउँछ अब धैर्य गर्नु होला। वर्क पर्मिटको विषयमा त अब तपाईँहरू स्योर भइसक्यो होइन। अब अब अर्को कम्पनी चेन्ज गर्दा अब वर्क पर्मिट त अब नचाहिने नै भएको छ। नियम स्योर गरिसक्यो, अब निर्णय नै गरिसक्यो। अब मेदेखि चाहिँ वर्क पर्मिट नचाहिने भएको छ भनेर। अब रिलिजको विषयमा चाहिँ अब त्यो कुनै जानकारी आएको छैन अझसम्म। त्यसो भए तपाईँहरू कुनै हल्लाको पछि नलाग्नु होला। अब रिलिज नचाहिने, अब कम्पनी चाहिँ सिधै चेन्ज गर्दा हुन्छ अरे र तपाईँहरू त्यसको भरमा चाहिँ नपर्नु होला। र यो रिलिजको विषयमा चाहिँ युरोपियन युनियन सङ्घले चाहिँ कुनै पनि निर्णय गरेको छैन। अब त्यो निर्णय चाहिँ आउनै बाँकी छ। अब के भन्दाखेरि तपाईँहरूको वर्क पर्मिट र रिलिज चाहिँ एउटै क्याटेगोरीमा परेको कारणले चाहिँ अब त्यो वर्क पर्मिटको त नियम लागू गरे नै अब त्यो पुरै नियम चाहिँ लागू भएको छैन। अब त्यसमा रिलिज पनि पर्ने कारणले गर्दा रिलिज नै अहिलेसम्म पेन्डिङको अवस्थामा छ। अब 2026 मेमै थाहा हुन्छ अब त्यो अब रिलिजको विषयमा के हुन्छ भनेर चाहिँ। रिलिजको विषयमा चाहिँ कुनै आधिकारिक पोस्टबाट चाहिँ अब नियम लागू भएको छैन र त्यस कारणले गर्दा तपाईँहरू अब अहिलेसम्म नै रिलिज नै चाहिने अवस्था छ। लास्ट टपिक, अर्को टपिकतर्फ जान चाहेँ र अर्को टपिक चाहिँ मैले के को विषयमा लिएर आएको छु भने रोमानियन गभर्मेन्टले चाहिँ 2026मा चाहिँ अब डिमान्ड कोटा चाहिँ श्रमिकहरूको डिमान्ड कोटा चाहिँ कति तोकेको छ भन्ने विषयतर्फ तपाईँहरूलाई लान चाहन्छु। 2025को कुरा गर्नुपर्दा चाहिँ तपाईँहरूको 2025मा चाहिँ अब श्रमिकहरूको डिमान्ड चाहिँ 1 लाख चाहिँ गरेको थियो र अहिले 2026मा चाहिँ अब कति गरेको छ त भन्ने कुरा म तपाईँहरूलाई अब भन्दैछु। 2025को भन्दा चाहिँ अब अलिक कम नै गरेको छ 2026मा चाहिँ। अब त्यसको कारण अब के कस्तो कसो 2026मा अब श्रमिक रोमन गभर्मेन्टले अब श्रमिकहरूको कोटा चाहिँ कति तोकेको छ भन्ने विषय चाहिँ मैले पुरा जानकारीका साथ तपाईँहरूको भिसा लाग्ने चान्स कति छ, अब डिमान्डको कोटा कति छ 2026मा भन्ने भिडियो चाहिँ मैले अर्को भिडियो बनाएको छु फुल जानकारी दिएर, त्यसमा गएर एकचोटि हेरिदिनु होला। र अहिले चाहिँ के भन्न चाहन्छु भने अहिले चाहिँ मैले छोटकरीमा अब कति कति डिमान्ड छ, सरकारले कति डिमान्ड गरेको छ भन्ने अब छोटो छोटो मिठो तरिकाले तपाईँहरूलाई जानकारी दिन चाहन्छु। 2025को तुलनामा 2026मा चाहिँ अहिले रोमानियन गभर्मेन्टले तोकेको डिमान्ड चाहिँ अलि केही मात्रामा कमै छ। अब पहिला 2025मा अब 1 लाख गरेको थियो भने अहिले चाहिँ 2026मा चाहिँ 1 लाखमा अब 10,000 घटाएर चाहिँ अब 90,000को कोटा चाहिँ अब डिमान्ड गरेको छ रोमानियन सरकारले। अब त्यसमा चाहिँ अब अलिक केही कम हुँदा अब भिसा लाग्ने चान्स कति के कस्तो हुन्छ त अब त्यो। र आजको भिडियोमा चाहिँ यति भन्दै तपाईँलाई यदि यस भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट बक्समा गएर आफूलाई मनमा लागेको कुरोहरू कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति भन्दै बाँकी आउने भिडियोको प्रतीक्षामा रहनु होला भन्दै आजको लागि बिदा हुन चाहे। हस् त, बाई।